दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। केपी ओली मेन्टल्ली ठिक हुनुहुन्न भन्ने मातृका यादवको भनाई संसदको रेकर्डबाट हटाउन निर्देशन। यस्तो छ प्रचण्डको एमाले चकानाचुर पार्ने रणनीति, ओली समूहमा भूकम्प। बाठो बन्दा फसे सभामुख सापकोटा, संविधानविदहरू कानुन नै देखाएर यस्तो भन्न थालेपछि तनावमा। पूर्व प्रधानमन्त्री ओलीको भाइको पीडा। 28 र 29 गतेले सधैँ किन झस्काइरहन्छ ओलीलाई।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। केपी ओली मेन्टल्ली ठिक हुनुहुन्न भन्ने मातृका यादवको भनाई संसदको रेकर्डबाट हटाउन निर्देशन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फिजिकल्ली र मेन्टली ठिक हुनुहुन्न भन्ने नेकपा माओवादी केन्द्रका नेता मातृका यादवको भनाई संसदको रेकर्डबाट हटाउन सभामुखले निर्देशन दिएका छन्। संसदको बैठक सुरु हुन साथ नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले आपत्ति जनाउँदै तत्काल हटाउन माग गरेका थिए। नेकपा एमालेका सांसदहरू उठेर विरोध गरेपछि सभामुख अग्नि सापकोटाले संसदको रेकर्डबाट हटाउन निर्देशन दिएका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। यस्तो छ प्रचण्डको एमाले चकानाचुर पार्ने रणनीति, ओली समूहमा भूकम्प। सर्वोच्च अदालतको आदेशबाट नेकपा विभाजित भई नेकपा एमाले र नेकपा माओवादी केन्द्र निर्माण भए पनि भविष्यमा दुवै पार्टी एक बनाउने रणनीतिहरू बुनिएका छन्। त्यसमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड योजनाबद्ध तरिकाले लागेका छन्। उनी कुनै हालतमा एमाले कब्जा गर्न चाहन्छन्। संगठन र सामर्थ्यका हिसाबले एमाले बलियो शक्ति हो। माओवादी त्यस दृष्टिले निकै कमजोर छ। तर एमालेका नेताहरूभन्दा प्रचण्ड रणनीतिक चतुर्यतामा अगाडि छन्। उनी यही रणनीतिक चतुर्यताले एमाले कब्जा गर्न चाहन्छन्। एमालेमा अझै पनि प्रचण्डको प्रभाव छ। उनीसँग सहकार्यमा रहेका माधव कुमार नेपाल एमाले भित्र दोस्रो ठूलो शक्ति हुन्। नेपाल केपी शर्मा ओलीलाई एमाले अध्यक्षबाट हटाउन योजनाबद्ध तरिकाले लागेका छन्। उनको योजनामा प्रचण्डको भित्री साथ छ। बरु समय लगाएर भए पनि केन्द्रीय कमिटिमा पकड बनाउँदै लगेर ओलीलाई हटाउने नेपालको योजना छ। त्यसमा प्रचण्डले मद्दत गरिरहेका छन्। एमाले अध्यक्षबाट ओलीलाई हटाएर माधव नेपालसँग मिलेर प्रचण्डले शक्तिशाली पार्टी बनाएर जाने योजना समेत बनाएको बुझिएको छ। उनले एमालेका कतिपय प्रभावशाली नेताहरूसँग सम्पर्क कायमै राखेका छन्। विगतमा पनि प्रचण्डले एमाले कब्जा गर्ने उद्देश्यले एकता गरेको चर्चा चलेको थियो, तर त्यसमा विफल भए। एमाले अध्यक्ष केपी शर्मा ओली पक्षधरले प्रचण्डमाथि एमाले कब्जा गर्न खोजेको आरोप लगाएका थिए। प्रचण्डले त्यो प्रयास गरेको समयले खुलाउँदै लगेको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। बाठो बन्दा फसे सभामुख सापकोटा, संविधानविदहरू कानुन नै देखाएर यसो भन्न थालेपछि तनावमा। बाठो बन्न खोज्दा सभामुख अग्निप्रसाद सापकोटा विवादमा मुछिएका छन्। संवैधानिक व्यवस्था र पदीय मर्यादाको ख्याल नगर्दा उनी विवादमा तानिएका हुन्। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक व्यवस्था र पदीय मर्यादा विपरीत संसदमा विचाराधीन अमेरिकी सहयोग परियोजना एमसीसी बारे स्पष्ट पक्षधरता देखाएका छन्। प्रतिनिधि सभाका सभामुख सापकोटाले बुधबार अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे सकेसम्म राष्ट्रिय सहमति हुनुपर्ने, त्यो नभए संसदमा प्रतिनिधित्व गर्ने दलहरूबीच सहमति हुनुपर्ने र त्यो पनि हुन नसके सत्ता गठबन्धनबीच अनिवार्य सहमति हुनुपर्नेमा जोड दिए। सत्ता गठबन्धनमै सहमति जुट्न नसकेर न्यूनतम साझा कार्यक्रममा उल्लेख गर्न नसकिएको एमसीसी बारे सञ्चारकर्मीहरूलाई बोलाएर सभामुख सापकोटाले आफ्नो धारणा सार्वजनिक गरेका हुन्। संसदमा विचाराधीन विषयमा सभामुख जस्तो तटस्थ भूमिकामा रहनुपर्ने व्यक्तिले विवादित धारणा राखेको संविधानविदहरू बताउँछन्। पूर्व सभामुख दमननाथ ढुङ्गाना यस्तो विवादित विषयमा सभामुख जस्तो निष्पक्ष भूमिका निर्वाह गर्नुपर्ने पदमा भएका व्यक्तिले बोल्न नमिल्ने बताउँछन्। संसद वा संसद बाहिर विचाराधीन विषयमा सभामुखले समर्थन र विरोधमा आफ्नो धारणा राख्न मिल्दैन, ढुङ्गाना भन्छन्। यसरी बोल्दै हिँड्नु संविधान र लोकतान्त्रिक मूल्य मान्यता विपरीत हो। वरिष्ठ अधिवक्ता समेत रहेका पूर्व सभामुख ढुङ्गाना संवैधानिक पदमा बसेका व्यक्तिहरूले संविधान र लोकतान्त्रिक मूल्य मान्यतालाई जोगाउनु पर्ने बताउँछन्। उनी भन्छन्, व्यक्तिगत रूपमा कसैमाथि पनि टीका टिप्पणी गर्न चाहन्न, तर जुनसुकै संवैधानिक पदमा बस्ने व्यक्तिको भूमिका र अभिव्यक्ति निष्पक्ष हुनै पर्छ। संविधानविद भीमार्जन आचार्य संवैधानिक निकायका पदाधिकारीहरू तटस्थ बस्नुपर्ने भनेर चर्चा गरिरहनै नपर्ने बताउँछन्। एमसीसी जस्तो विषयमा सभामुखले पक्ष र विपक्षमा बोल्नै मिल्दैन, आचार्य भनेका छन्। संसदमा मतदान हुने विषयमा त जनसाङ्केतिक रूपमा समेत सभामुखले पक्षधरता देखाउन नमिल्ने संविधानविदहरू बताउँछन्। राष्ट्रिय जीवनका विशिष्ट व्यक्तिमध्ये सभामुखको मर्यादाक्रम 5औं नम्बरमा आउँछ। निष्पक्ष र तटस्थ बस्नुपर्ने भएकाले नै सभामुख कुनै पनि पार्टीमा आबद्ध हुन पाउँदैनन्। सभामुख सापकोटा भने आफ्नो पूर्व पार्टीको निर्देशन अनुसार चलेको आरोप लाग्ने गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष हुँदै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी अगाडि बढाउन सभामुख सापकोटा बाधक बनेको बताउँदै आएका थिए। सापकोटा भन्दा पहिलेका सभामुख कृष्णबहादुर महराले पनि एमसीसीको सन्दर्भमा असहयोग गरेको ओलीको भनाइ थियो। महराको राजीनामा प्रकरणपछि नै हो एमसीसी सम्बन्धी चर्चा जनजनमा पुगेको हो। संसदमा पटक पटक दर्ता भएर पनि सभामुखले एमसीसीलाई अगाडि नबढाएको ओली सरकारका मन्त्रीहरूले बताउँदै आएका छन्। संसदमा अनुमोदन गरिएको भए 17 असार 2077 देखि एमसीसी कार्यान्वयनमा जान्थ्यो। नेपालले 50 करोड अमेरिकी डलर अनुदान पाउने एमसीसी कम्प्याक्टमा उल्लेख छ। एमसीसी अनुदानमा 13 करोड डलर थप गरेर नेपालले 400 केबी क्षमताको 312 किलोमिटर प्रसारण लाइन निर्माण गर्ने योजना बनाएको छ। अनुदानबाट प्राप्त हुने रकम मध्ये 5 करोड 2 लाख कपिलवस्तुको चन्द्रौटाबाट लमही हुँदै बाँके र दाङको शिवाखलासम्मको 100 किलोमिटर सडक स्तर उन्नतिमा खर्च गरिने मिलेनियम च्यालेन्ज एकाउन्ट एमसीसी नेपालले जनाएको छ। एमसीसीबाट प्राप्त अनुदान रकम व्यवस्थापन, कार्यान्वयन र अनुगमनका लागि नेपालमा एमसीसी नेपाल गठन भएको हो। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वमा गठित 3 सदस्यीय कार्यदलले संशोधन नगरी एमसीसी सदनबाट पारित गर्न नहुने सुझाव दिएको थियो। त्यो कार्यदलमा रहेको एमाले उपाध्यक्ष भीम रावलले सुरुदेखि नै एमसीसीको विरोध गर्दै आएका छन्। संविधानविदहरू भने रावललाई जस्तै अभिव्यक्ति राख्ने स्वतन्त्रता सभामुखलाई नभएको बताउँछन्। कुनै पार्टीका नेता वा सांसदले एमसीसी बारे आफ्नो धारणा राख्न अस्वाभाविक होइन, एक संविधानविद भन्छन्। सभामुख सापकोटाको अभिव्यक्ति पदीय मर्यादा र संविधान विपरीत छ। विचाराधीन मुद्दा प्रभावित हुने गरी विचार राख्ने स्वतन्त्रता उहाँलाई छैन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, 28 र 29 गतेले सधैँ किन झस्काइरहन्छ ओलीलाई। निवर्तमान प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका लागि पछिल्ला 3 महिनाका 28 र 29 गते अत्यन्तै दुखद भएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले संसदमा विश्वासको मत लिन नसक्दा गत जेठ 29 गते सरकारबाट बाहिरिनु पर्यो। नेकपा एमालेका सचिव समेत रहेका गुरुङ ओलीका विश्वासपात्र हुन्। ओलीले पार्टीमा एकलौटी गर्न खोजेकाले आफ्नो सरकार ढलेको भन्दै पछिल्लो समयमा उनी ओलीमाथि खनिएका छन्। गत असार 28 गते सर्वोच्च अदालतले संविधानका आधारमा परमादेश दिएपछि ओलीको नेतृत्वमा रहेको सरकार ढलेको थियो। परमादेश आएपछि शेरबहादुर देउवा 29 गते प्रधानमन्त्री भएका थिए। ओलीले सर्वोच्चको आदेशको विरोध गर्दै आएका छन्। उनले सर्वोच्चले गरेको फैसला विश्वमा कहीँ नभएको भनेर समेत टिप्पणी गरेका छन्। ओलीकै अर्का विश्वासपात्र शङ्कर पोखरेलको नेतृत्वमा रहेको लुम्बिनी प्रदेशको सरकार पनि साउन 27 गते ढलेको छ। नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस लगायतका गठबन्धनमा साउन 28 गते माओवादी केन्द्रका कुलप्रसाद केसी मुख्यमन्त्री भएका छन्। पोखरेलले संसदमा विश्वासको मत नपाउने भएपछि बुधबार राजीनामा दिएका थिए। 7 मध्ये 6 वटामा नेकपाको सरकार बनेको थियो, जसमध्ये 2 वटामा माओवादीका मुख्यमन्त्री रहेका थिए। 4 वटामै ओली निकट मुख्यमन्त्री रहेका थिए। 4 मध्ये 2 वटा सरकार ढलेको छ भने 1 नम्बर र बागमती प्रदेश सरकार पनि खतरामा छ। पार्टीका नेताहरूले ओलीकै कारण यो अवस्था आएको हो भनेर खुल्लामखुल्ला भन्न थालेका छन्। ओलीले पार्टीभित्र सल्लाह नगरी काम गरेकाले संविधान मिचेर पटक पटक प्रतिनिधि सभा विघटन गरेको कारण यो अवस्था आएको सजिलै बुझ्न सकिन्छ। ओली अझै पनि आफूले राम्रो काम गरेकाले इतिहासले मूल्याङ्कन गर्ने र आगामी निर्वाचनबाट फेरि जितेर प्रधानमन्त्री बन्ने दावी गर्दै आएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, पूर्व प्रधानमन्त्री ओलीको भाइको पीडा। नेपाली समाजमा सौतेनी साइनोलाई हेला होचो गर्ने चलन त पुरानै हो। यस्तो चलनबाट दुईचोटि देशको कार्यकारी प्रमुख प्रधानमन्त्री भइसक्नु भएका केपी ओली पनि मुक्त हुन सक्नु भएको रहेनछ। उहाँ जन्मिएको 3 वर्षपछि आमा बित्नुभयो। त्यसपछि बुबा मोहन प्रसादले अर्को विवाह गर्नुभयो। तर ती सौतेनी आमासँग समाजले देखिने गरी ओलीले मायालु व्यवहार गर्नुहुन्न। हरेक दशैंमा बुबाको हातबाट टीका थापेको फोटो सार्वजनिक गरिन्छ। तर आमासँग फोटो खिच्ने गरी त के, समाजले देख्ने गरी कुनै भेट वा गफगाफ गर्नुहुन्न। दशैंमा आमाको हातबाट टीका लगाउनुहुन्छ, तर रातको 11 बजेपछि रातो प्लेटको गाडीमा अरूले नदेख्ने गरी गएर।
अनि ती फोटा सार्वजनिक हुँदैनन्। कान्छी आमा अहिले भक्तपुर दुवाकोट स्थित केपीका भाइ तारा प्रसाद ओलीको घरमा बस्ने गर्नुहुन्छ। 4 आनामा बनेको त्यो घर चाहिँ केपीले आफूलाई ताराकी पत्नी अञ्जना घिमिरेले 2064 सालमा पहिलोचोटि मृगौला दिए बापत सशस्त्रको क्याम्प नजिकै भर्खरै किनिदिनु भएको हो। ताराका दाई अर्थात् केपीका माइला भाइको 2 महिना अघि दोस्रो भेरिएन्ट कोभिडका कारण शिक्षण अस्पताल महाराजगञ्जमा निधन भयो। बुहारीले मृगौला दिए बापत उहाँले शीतल निवासमा टेलिफोन अपरेटरको जागिर र भर्खरै एउटा घर त किनिदिनु भयो। तर बुहारी अञ्जनाका बुबा ध्रुव अर्थात् भाइका ससुरा चितवनमा क्यान्सर रोगले उपचार गराउँदै हुनुहुन्छ। त्यसमा उहाँको कुनै योगदान छैन। अञ्जनासँग भाइ ताराको विवाह भने पार्टीकै मान्छेहरूको सम्पर्कबाट भएको हो। जननेता मदन भण्डारीका कान्छा भाइ तथा वरिष्ठ अर्थो सर्जन डाक्टर कैलाश, राष्ट्रपति विद्यादेवी भण्डारीका भाइ तेजेन्द्र पाण्डे र तारा कुनै बेला काठमाडौँको एउटै कोठामा बस्थे। त्यही हेलमेलका क्रममा अञ्जनासँग विवाह गर्ने तारतम्य मिलेको हो। तारा केपी 2051मा गृहमन्त्री बनेदेखि लगातार काठमाडौँमा बस्छन्। उनले अञ्जनासँग पनि 2051 पछि नै विवाह गरेका हुन्। अञ्जना 11 महिनाको सुत्केरी हुँदा केपीका लागि मृगौला दिएकी थिइन्। कहिले व्यापार गर्ने भन्दै भौतारिएका तारा कुनै पनि क्षेत्रमा दिगो थिएनन्। दुवाकोटमा केपीले घर किनिदिनु अघि गुहेश्वरी किनाराको नयाँ बस्ती बागमती नगरमा डेरा बस्थे। दाई दक्षिण बालकोट बस्ने, भाइ उत्तर दुवाकोट। वारीपारी छर छिमेकले केपी ओलीका भाइको घर भनेर उक्त घरलाई चिन्छन्। गत साता पल्लो घरमा चोरी भयो। पूर्व प्रधानमन्त्रीको भाइको घर भनेर छिमेकीहरू गुहार्न गए, तर पूर्व प्रधानमन्त्रीलाई त्यो घरको के वास्ता होस्।